यो संविधानसँग जोडिया कुरामा वास्तवमा विभिन्न चरणको कथामा परियो। विभिन्न चरणको कथामा परेको हुनाले कुन ठाउँबाट के कुरा गर्ने जस्तो बढी हुँदो रहेछ। यसै पनि कुराकानी गर्दा अस्ति कृष्णमानजीसँग मैले 7-8वटा विषय चाहिँ मेरो ध्यानमा लागेको छ भने म आज 7-8वटा विषयमा प्रवेश गर्न सक्दिनँ, तर खालि पहिले फ्ल्याग गर्छु 7-8वटा विषय। त्यसमध्ये अनि शासकीय स्वरूप चाहिँ जोडिएको दुईवटा तिनवटा विषयमा चाहिँ बढी ध्यान राखेर यहाँ केही कुरा अगाडि राख्न चाहन्छु। जस्तो भनौँ न, अहिले पूर्व आइजी हुनुहुन्छ भनेर भन्नुभयो, हामीले प्रहरी के बनाएको हो, हामीले सेना के बनायो, हामीले अदालत के बनाएको, हामीले सङ्घीयता के बनाएको, काहीँ न काहीँ त यसका बिचमा सङ्गति खोज्नु पर्ला नि त। त्यो एउटा आफैमा बलियो छलफलको विषय छ। एक दिनको बेग्लै टपिक हुनसक्छ, एक दिनभन्दा बढीको टपिक हुन्छ, त्यो विषयमा नजाउँ। मैले खालि यति मात्रै स्मरण गर्न चाहन्छु कि संविधान बनाउने बेलामा प्रधानमन्त्रीलाई पनि भेटेर रेडिसन होटलमा हो क्यारे सर्वोच्चका न्यायाधीशहरू त्यतिखेर कल्याण श्रेष्ठज्यू पनि हुनुहुन्थ्यो, उहाँले भेटेर गरेका कुराकानीमा न्यायालयले आफ्नो सोच राख्यो, सेनाले आफ्नो ढङ्गले राख्यो होला, अरू बाँकी निकायहरूले राख्ने ढङ्गको ठाउँ हामी धेरै राजनीति गर्ने दिने गरेका छैनौँ, त्यसैले राख्न नपाओ होला। र ब्युरोक्रेसीमा पनि त्यही नै कुरा होला, लोकसेवा आयोगसँग जोडिया कुराहरूमा काहीँ न काहीँ त्यही विषयमा छलफल हुनुपर्छ, त्यो शासकीय स्वरूप चाहिँ जोडिया विषय हो भन्ने लाग्छ। दोस्रो, लेखा समितिमा बसेर कुरा गर्दा हामीहरू 74 सालको निर्वाचनपछि आयौँ। कुरा गर्दै जाने क्रममा अब लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनबाट हेर्ने भनेर जिम्मेवारीमा हाम्रो बेरुजी इत्यादि हेर्ने हुन्छ। अनि केन्द्रको सरकार बाहेक अरू त सङ्घीय सरकार बाहेक त हेर्न त भ्याइन्न, ज्यादा भयो प्रदेशको सरकार हेर्न भ्याइहाल्ला भन्ने कुराकानी भयो। त्यही समितिमा केही हामीहरू पहिलेदेखि त्यो खाले काम गरिरहेको मान्छे हो। त्यसो भने अब स्थानीय तह यत्रो बलियो बनाएको छ हामीले, स्थानीय तहलाई हेर्ने शासनका लागि त महत्त्वपूर्ण भूमिका छ। फेरि हामीले धेरै राजनीतिक नाराहरूलाई अगाडि घन्काएर सिंहदरबारको सरकारलाई गाउँघरमा पुर्याउने हो भने त्यो गाउँघरको सरकार चाहिँ जनताप्रति उत्तरदायी भएर कसरी काम गर्न सकेको छ, शासन कसरी चलाएको छ भन्ने हेर्ने ओभरसाइट मेकानिजम के हो, हामीले कहिले पनि छलफल गरेनौँ। त्यो अर्को विषय कुनै बेला गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। अब अहिले चटकको दुनियाँ छ, चटकको दुनियाँ अमेरिकादेखि लिएर दुनियाँका सबै ठाउँमा चटकबाट धेरै चिज जनमत प्रभावित हुने बेला छ। चटकबाट जनमत प्रभावित हुने कुरा भए हुनाले अब छलफलको क्रममा कहाँसम्म पनि कुरा आउँदै गर्छ भन्दाखेरि अब अख्तियारले निजी क्षेत्रलाई पनि हेर्नु पर्यो भनेर अब कसै कसैले भोलि भोलि घरभित्र श्रीमान श्रीमतीको झगडा पर्यो, यहाँ पनि अख्तियार आइदिनु पर्यो हेर्नलाई भन्नेसम्म बहसमा नपुग्न जस्तो लाग्दैन। यही खालको भाष्य हो भने होइन भने अख्तियारको सीमा के हो, अख्तियारले के हेर्ने हो, त्यो विषयको छलफल र अख्तियारले हेर्ने विषय टुङ्ग्यो भने बाँकी प्रदेशको सरकार र स्थानीय सरकारलाई हेर्ने कुराका लागि कुन खालको व्यवस्था गर्छौँ त्यो अर्को विषय हुनसक्छ। त्यस विषयमा पनि आज छलफल गर्न नसकिएला, तर म प्रवेश गर्दिनँ आज, त्यो विषय पनि मलाई महत्त्वपूर्ण विषय लाग्छ। तिनवटा तहको सरकारको हाम्रो अवधारणालाई त्योभन्दा संविधानमा लेखेको बेहोराभन्दा बियोन्ड गरेर हामीले कहिले पनि कुराकानी गरेका छैनौँ जस्तो लाग्छ मलाई। त्यस विषयमा पनि कुराकानी गर्नुपर्ने होला नि त, कुराकानी हामीले सुरु गरेनौँ भन्ने लाग्छ। यो सबै विषय चाहिँ आज म प्रवेश गर्दिनँ, मैले फ्ल्याग मात्रै गर्न खोजेँ। मलाई शासकीय स्वरूपमा पनि एउटा विषयमा बढी ध्यान छ, त्यो विषयमा आज समय दिन सकेन भने पनि मैले धेरै चिन्ता गर्ने छैन। त्यो विषय चाहिँ निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रणालीको बारेमा संविधान बनाउनुभन्दा अगाडिदेखि भर्खर भर्खर आन्दोलनहरू गर्ने हामी तयारी गर्दै जाँदाखेरि एउटा एक्सर्साइजमा झलनाथ खनालजी, भीम रावलजी, रामशरण महतजी, म केही साथीहरू भएर लेख्दाखेरि एउटा च्याप्टर निर्वाचन प्रणाली बारेमा लेख्ने च्याप्टरमा चाहिँ मेरो जिम्मा परेको थियो। र त्यो विषयमा पनि आज केही कुरा गर्नुपर्ने छ र महत्त्वपूर्ण हो जस्तो लाग्छ शासकीय स्वरूपलाई प्रभावित गर्ने। त त्यो विषय जानुभन्दा अगाडि अहिले एउटा दुईवटा कुरा अरू गर्छु अनि त्यहाँनिर प्रवेश गर्न चाहन्छु। मलाई के अरे मनमा अब अहिले त सजिलो भएको छ मलाई, अब दारी पाल्दा पनि फरक नपर्ने, घरमा बस्ने फुर्सद छ, जसले दिया हो उहाँप्रति कृतकृत्य नै भएर मैले आफ्नो काम अगाडि बढाइ नै रहेको छु। त्यस अर्थमा कहिलेकाहीँ सुन्छु एउटा अर्थमन्त्री भन्नुहुन्छ, ल अर्थतन्त्र नाश भइसकेको थियो, म आइसकेपछि गजब राम्रो गरेँ भन्नुहुन्छ। म सुरु गरेँ मेरै पार्टीको साथीबाट सुरु गरेँ हो। अनि उहाँ अर्थमन्त्री हुनुभन्दा अगाडि नाश अर्थतन्त्र बनाउने को रहेछ प्रधानमन्त्री भनेर यसो विचार गर्दा त मेरै पार्टीको नेता पर्नुहुने रहेछ है। त्यसपछि फेरि अलि दिनपछि उहाँको अर्थमन्त्रीको प्रधानमन्त्रीले बोलाएको सुन्छु, सब नाश थियो, अर्थतन्त्र नाश थियो, त्यसपछि मैले आएर अर्थतन्त्र ठिक बनाएको छु भनेर भन्नुहुन्छ। अनि मैले भने उहाँभन्दा अगाडि अर्थमन्त्री को थियो त भन्दा उहाँले भने सबै चिज मान्ने खालको अर्थमन्त्री हुनुहुन्थ्यो, पार्टी उहाँको सरकारमै थियो, मजाले सरकारमा थियो है। अब अहिले फेरि सरकार बदलिनुभन्दा अगाडि अर्थतन्त्र ठिक छ हिँडिरहेको थियो, सरकार बदलेपछि फेरि अर्थतन्त्र धराशायी भयो, अर्को जिम्मा पाउने मान्छे सबै अर्थतन्त्र ठिक भएको छ भन्ठाने। यो खाले राजनीति बोक्नलाई हामी किन बाध्य भएको छौँ भन्ने प्रश्न चाहिँ मलाई लाग्छ सबभन्दा मौलिक प्रश्न हो जस्तो लाग्छ। त्यो शासकीय स्वरूपसँग जोडिया प्रश्न हो। त्यो शासकीय स्वरूपसँग काहीँ न काहीँ हाम्रो संविधान जोडिया छ कि छैन भनेर हेर्दाखेरि हामीले पुरानो प्रतिनिधि सभालाई सम्झ्यौँ भने 48 साल, 51 साल, 56 सालको प्रतिनिधि सभालाई सम्झिने हो भने खासै विविधता नभएको नेपालको अनुहार एउटा खाले प्रतिनिधि सभाको अनुहार चाहिँ अर्को खाले हुने प्रतिनिधि सभा बनायौँ नि त हामीले। त्यो अनुभवबाट हामीले होइन सबै पहिचानको समुदाय नेपालको जस्तो अनुहार छ त्यस्तै खालको अनुहार हुने चाहिन्छ संसद अथवा संविधान सभा भनेर कुरा गरेपछि मिश्रित निर्वाचन प्रणाली हामीले अपनायौँ। मिश्रित निर्वाचन प्रणाली अपनाएपछि एउटा झन्झट के भएको छ भन्दा अब यसो भने दोस्रो भाष्यमा आउनुभन्दा पहिले पहिलो भाष्य एक थरी साथीहरू फेरि बाहिर बोल्न थाल्नु भएको छ, बहुमत हुने र नहुने कुरा त केही महत्त्वपूर्ण छैन त, 48मा के भयो, 56मा के भयो, अस्ति 74मा के भयो भनेर। अब कज र इफेक्ट नजोडिकन, एसोसिएसन नजोडिकन हाम्रो जमाना त अहिले यही हो दुनियाँ चलेको, चुट्कीको भरमा यो ठिक छैन, बहुमत हुँदा पनि यस्तो भएको थियो भन्दाखेरि पनि त्यसरी पनि उम्किन पाइएला। बहुमत हुँदा चाहिँ के समस्या थियो भन्दाखेरि बहुमत हुँदाखेरि नेपाली काङ्ग्रेसभित्र 48 सालमा तानातान पऱ्यो नि त, अनि संसदलाई विघटन गर्नु पऱ्यो प्रधानमन्त्रीले अथवा गर्नुभयो जे भने पनि भयो। 56 सालमा के हो भन्दाखेरि काङ्ग्रेसभित्र तानातान गर्दा गर्दा काङ्ग्रेसका तिनवटा प्रधानमन्त्री बनायो, बनाउने तरिकाबारे पनि मैले स्मरण गर्नु परेन। अब काङ्ग्रेस मात्रै यस्तो हो कि भन्दाखेरि म त आफू काङ्ग्रेसै भएँ, अरू चाहिँ पार्टी कस्तो भन्दाखेरि 74मा देखिहाल्यौँ। अहिले हामी गठबन्धन बनाउँछौँ, मोर्चा बनाउँछौँ, अलि दिनपछि पार्टी एक बनाउँछौँ, पार्टी एक बनाएपछि 40 वर्ष शासन गर्छौँ भने 40 वर्ष शासन गर्ने भनेको त्यसपछि त्यसको व्यथिति पनि हामीले देख्यौँ। तर त्यो विषय अर्को विषय हो। पार्टीको व्यवस्थापन गर्ने र जनताले सुम्पिएको जिम्मेवारी के हो भन्ने कुरालाई इन्टरनलाइज गर्ने हाम्रो पार्टी यो विषयमा पनि म आज प्रवेश गर्न चाहन्न, गर्ने समय छैन। राजनीतिक पार्टीको भूमिका के हुने त लोकतन्त्रमा? लोकतन्त्रमा एउटा खाले पुष्ट खालको पश्चिमा लोकतन्त्रको कुरा गर्ने हो भने आज हामीले यहाँनिर उभिएर भन्यौँ भने ट्रम्पको पार्टीको सभापति को छ भन्दाखेरि कसैले सम्झेर भन्न सक्नु नहोला, कोही उनले तोक्या नातागोता नै पर्ने मान्छे अहिले छन्। अथवा बाइडेनको पार्टीको को छ त भन्दाखेरि बाइडेनको पार्टीको भन्न त झन् नसकेला है भन्दाखेरि अब यहाँ कियर स्टाइमरको पार्टीको सभापति को छ भन्दा खोजी गर्दा फेला नपर्ला नि त होइन। अपोजिसनको पार्टीमा चाहिँ को छ भन्ने कुरा फेला पर्ला, किन अपोजिसनको लिडर चाहिँ भोलिको नेता बनेर काम गर्ने बाटोमा हिँड्या हुन्छ। अन्त हाम्रो नेपालमा चाहिँ के खाले राजनीतिक व्यवस्था सुरु गऱ्यौँ भन्दाखेरि हामीले अब यही भाषामा भन्दाखेरि सजिलो हुन्छ होला, पत्रकार साथीहरू पनि हुन्छ, रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ। स्टालिनले कम्युनिस्ट पार्टी चलाए जस्तो तरिकाले नेहरूले इन्डियामा पार्टी व्यवस्था चलाउँदाखेरि त्यसैबाट हामीले सिको गरेर बनाएको पार्टीले पार्टी चलाएको छौँ नि त। फेरि हाम्रो पार्टी त अब सबै चिजमा अगाडिकै पार्टी हो, पार्टी सभापतिले चलाउने कि प्रधानमन्त्रीले चलाउने भने बहस त हामीले अहिले हो र 48-50 सालदेखि नै सुरु गऱ्यौँ नि हामीले। त्यसै पार्टीको राजनीति कहाँ हुन्छ भन्ने खालको एउटा बहस बाँकी होला। पार्टीहरू लोकतान्त्रिक खालको हामीले अपनाएको पद्धतिमा कहाँ रहने भन्ने कुरा एउटा विषय होला। त्यस विषयमा पनि त्यसै धेरै आज कुरा गर्न नपाइएला जस्तो लाग्छ। अब यहाँनिर आउँ, अब जिम्मेवारी कसले लिने भन्दाखेरि अब हामीले सजिलो बाटो खोजी गरेका छौँ जस्तो लाग्छ। सजिलो बाटोमा चाहिँ के छ भन्दाखेरि यो दुई तिनवटा बहसकै कुरा पछि मलाई लाग्छ मैले मूल कुरामा पुग्न नसकेका जस्तो लाग्छ समयले गर्दाखेरि, तर पछि छलफलमा तपाईँहरूको पनि कुरा सुनेपछि मलाई ती विषयमा प्रवेश गर्न सहज होला। मैले खालि अहिले चाहिँ के अरे प्रिल्युड जस्तो मात्रै हुन थाल्यो कि जस्तो पनि मलाई लागिरहेछ।
एकजनाले हिजो भाषण गरिरहेको सुनिरहेको थिएँ, होइन अब 165 मध्ये एक तिहाईलाई चाहिँ समानुपातिक बनाउनुपर्छ अनि त्यसपछि भइहाल्छ भनेर। मैले एकछिन सोचेँ, एक तिहाईलाई बनाउने भने 55लाई बनाउने, 55लाई बनाउने भनेपछि अब 55वटा निर्वाचन क्षेत्रमध्ये एउटा अहिले अलग राखिएकै समुदाय भने मुस्लिम समुदायको 4% छ। 4% भएपछि कतिवटा निर्वाचन क्षेत्र पर्ने भयो त? दुईवटा निर्वाचन क्षेत्र पर्ने भयो भने अनि त्यो आफ्नो निर्वाचन क्षेत्रमा 165 मध्ये फेरि फर्केर आउँदाखेरि 80 पल्ट चुनाव भएपछि आउँदाखेरि त 400 वर्षपछि आउला नि त। हिसाब अलिअलि गोलमाल छ भने चेक गर्नु पर्ला है, तर 100 वर्षपछि आउला, के हो त अर्थ भन्दाखेरि सजिलो। अर्को एक थरी साथीहरू भनिरहेको सुन्छु किनकि होइन यो अब प्रत्यक्ष कार्यकारी निर्वाचित बनाउनुपर्छ, त्यसै सबै समस्या समाधान हुन्छ भन्दा प्रत्यक्ष कार्यकारी ल्याउने भने चाहिँ संसदको चुनाव गर्ने, कसको बहुमत छ हेर्ने, अनि त्यसपछि बाँकीलाई संसदलाई चाहिँ बगाइदिने भने अघि बागमतीमा त्यो पनि बुझेन मैले। आखिर अकाउन्टेबल त पार्लियामेन्टसँग हुनुपर्ने होला नि त, अथोरिटी त एक्जिक्युटिभले पाउने त पार्लियामेन्टबाट होला नि त। पार्लियामेन्टमा दलको हुइप बोकेर जाने सांसदले अनि त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारीलाई अनि कति दिन चाहिँ सहयोग गरेर बजेट पास गर्छ होला, के पास गर्छ होला, त्यो आफ्नो विषय होला। अब त्यति मात्रै होइन, फेरि हाम्रो झन्झट त के छ भन्दा सरकारबाट निस्किन 5 हप्ता भएको छैन, अब विद्रोह नै गर्ने हामी तयारी गर्छौँ भने 5-5 वर्ष के अरे अर्कोले जितेर बस्नुपर्ने हो भने चाहिँ गर्छौँ के भने मैले एनामोलीको कुरा गरेँ, अकाउन्टेबिलिटीको कुरा गरेँ। Then I think हेर्दाखेरि काहीँ न काहीँ हामीले बनाएको समावेशी राजनीति पनि जोगिनु पऱ्यो होला। तर सँगसँगै अब अरू त छोडिदिनुहोस्, अब संविधान बनाउनेवाला त सबै चाहिन्छ भन्यौँ हामीले। 335 जनामा के अरे खासै थ्रेसोल्ड पनि थिएन, 0.2% भोट ल्याउनेले पनि एउटा पिआरमा आइसक्ने खालको पहिलो संविधान सभा 25वटा पार्टी थियो, दोस्रो संविधान सभा 30वटा पार्टी थियो, त्यो त मैले अहिले दोहोऱ्याइराख्नु परेन। यी सबै पछाडि हामीले 3%को थ्रेसोल्डको कुरा ल्यायौँ। अर्को कसैले भन्दै हुनुहुन्थ्यो ठुलै नेताले अब थ्रेसोल्ड बढाइदिएपछि सबै ठिक हुन्छ भनेर। थ्रेसोल्ड बढाउने कुरा त ट्रेड अफ त होला नि त। थ्रेसोल्ड साह्रै कम हुँदाखेरि पार्टी फ्रेगमेन्टेड हुन थाल्यो। अब मधेस बेस पार्टीको साथीहरू कतिको अहिले हुनुहुन्छ थाहा छैन, तर पहिलो संविधान सभाबाट दोस्रो संविधान सभा जाँदा हेर्नुहुन्छ भने पहिलो संविधान सभामा समानुपातिकबाट मधेस बेस पार्टीको 47वटा ठाउँमा जित्नु पाउनु भएको थियो अरे। सेकेन्ड संविधान सभामा 41वटा समानुपातिक पुग्यो, तर पार्टी चाहिँ टुक्रा टुक्रा भएको थियो। एउटै मधेसी जनअधिकार फोरम पनि 5वटा भएको थियो। भन्दाखेरि केले इन्सेन्टिभ क्रिएट गर्छ एकातिर हो भने अर्कोतर्फ if you keep threshold धेरै माथि थ्रेसोल्डलाई राख्नु हो भने अनि प्रयोग नभएको भोट कति हुन्छ त भन्दा जुन मतले एउटा पनि सांसद प्रतिनिधि छान्न नसकेका हुन्छ, खेर गएको मत प्रतिशत कति हुन्छ त, त्यो विषयमा पनि छलफल छैन। खेर जति गए पनि हुन्छ, तर मलाई बहुमत चाहियो, बहुमतको सरकार चाहियो भन्ने मात्रै उद्देश्यबाट हो भने त फेरि त्यो पनि एउटा बाटो नलिने हुन्छ होला। त्यसैले हामीले काहीँ न काहीँ अब म के जिम्मेवारी चाहियो, जिम्मेवारी चाहिनका लागि कसैको जिम्माको सरकार हुनु पऱ्यो। एक जिम्माको सरकार हुँदाखेरि बहुमत सकेसम्म बहुमत अथवा बहुमतको छेउछाउमा पुग्नु पऱ्यो। बहुमतको छेउछाउमा नपुग्ने हो भने पनि कमसेकम पार्टीहरूलाई एक्लै लड्ने इन्सेन्टिभ हुनु पऱ्यो। पार्टी चुनावै लड्दाखेरिदेखि नै गठबन्धन बनाएर चुनावमा जाने भन्दा पनि चुनाव लड्दा एक्लै लड्छु, बहुमत आएन भने सरकार कसरी निर्माण गर्ने, आफ्नो आफ्नो गच्छे अनुसारको भूमिकामा सरकार निर्माण गरौँला र यसपछि मूल जिम्मेवारी यसको हुन्छ भन्ने खालको के अरे भाष्य बन्नुपर्ने हुन्छ होला नि। त्यस पछाडि अब फेरि हामी त ढङ्ग बेढङ्ग जे चलाएको छ नि त, अब अस्ति एउटा सरकार बनायो, साह्रै कामै नलाग्ने नालायक सरकार बनायौँ भनेर भन्यो हामीले, कहिले हामीले भन्यौँ कहिले एमाले भन्यो है भन्यो नि त। अनि अहिले बजेट चाहिँ के छ भन्दाखेरि यस्तो गजब साथ काङ्ग्रेस एमाले एक ठाउँमा बसेको सरकार बनाएको छ, बजेट चाहिँ नयाँ नचलाउने भनेको छौँ हामीले। अस्तिसम्म अर्थतन्त्र नाश भएको थियो, अहिले बजेट चाहिँ नचलाउने भनेको छ। के खालको शासनको कुरा गरे हो त्यो पनि मैले बुझाएको छैन। त्यसरी यो सबै चिजलाई एउटा ठाउँमा राख्ने हो भने मलाई लागेको हामीले अहिलेसम्म जस्तो भन्नुहोस् न, अब यसै क्रममा भन्ने हो भने अब को प्रतिनिधित्व बढी हुन्छ भन्दा मेरो जस्तो अनुहार चाहिँ सबैले चिन्छ, सबैभन्दा बढी प्रतिनिधित्व हुन्छ भनेर। म खालि एउटा दुइटा त उहाँहरूलाई किनकि अरू धेरै डिटेलमा जाने त अवसर न आज छैन, अहिले पछि छलफलमा गर्न पाइएला। म 2 मिनटमा अब सक्छु, 2-3 मिनटमा सक्छु। जस्तो अब सिएको साइडबाट 1999देखि अहिलेसम्म सबैभन्दा बढी रिप्रेजेन्टेड आफ्नो जनसङ्ख्याको आधारबाट हेर्ने भने तराईको ब्राह्मण आफ्नो जनसङ्ख्याभन्दा 40 गुणा बढी रिप्रेजेन्टेड भएको छ। त्यस पछाडि तराईमा अर्को हेर्नु चाहिँ राजपुत छ, त्यसपछि कायस्थ छ, त्यसपछि मारवाडी छ, त्यसपछि राजधोप छ, सुडी छ, यादव छ। त्यस्तै जनजातिमा हेर्ने भने ठकुरी छ, सरी यो के अरे खस आर्यमा ठकुरी र ब्राह्मण हिल्स छ। अब खसारेमा के अरे यो जनजातिमा चाहिँ सबभन्दा धेरै सुनवार छ, त्यसपछि थकाली छ, त्यसपछि लिम्बू छ, त्यसपछि सन्थ्याल छ, त्यसपछि गुरुङ छ। भन्दाखेरि त्यहाँभित्रको पनि ब्रोडर क्याटेगोरीमा पनि के छ त हेर्नुपर्ने कहीँ हुन्छ होला, त्यता पनि अहिले म गएन। तर यति मात्रै भन्न खोजेँ, अब हामीले यो समावेशी चरित्रलाई नफाल्ने भन्दाखेरि मेरो जस्तो अनुहारलाई समानुपातिकबाट किन लिएर आउनु पर्यो? मिनेन्द्र रिजाल जस्तो के अरे खसार्य, अब जे भन्नुहोस् खसार्य भने बाहुन भन्नु, जैसी बाहुन भन्नुहोस्, म सिधै भनौँ न, अरू लामो यो के के नाम राखेको छ त्यसलाई पनि जैसी बाहुन त पनि पूर्वको वैभवशाली परिवारमा अनि पढ्नलाई पनि राम्रै ठाउँमा पढ्या, बाहिर पनि गएर पढ्या, के दुई चार गफ पनि गर्न सक्ने, काठमाडौँ पनि एउटा मजा के अरे घर सर भरै बसेको मान्छे आफ्नै परिस्थिति, अनि त्यसलाई चाहिँ समानुपातिबाट किन लिएर आउनु पर्ने? अब मैले भन्दाखेरि अरूको नाम नलिउँ होला नि त, आफ्नै लिए भयो नि त। त्यस्तोलाई नल्याउने भने ममै किन सक्ने? त्यसो सुनवारको हुने के, नेवारको हुने के, थकालीको हुने के, ती पनि त छलफल काहीँ न काहीँ आउनु पऱ्यो होला नि। त्यो छलफल हेर्दै भने मलाई लागेको, मैले अहिले लामै काम त्यसमा गरेको छु, त्यता अहिले प्रवेश गर्ने समय हुन्न। 110लाई 60मा लिएर आउने भने जुन खालको समावेशी चरित्र भएन भन्ने पार्लियामेन्टको कुरा हामीले गरेका छौँ, त्यो खालको समावेशी पनि हुने र राजनीतिक पार्टी काङ्ग्रेस एमाले जस्ता पार्टीहरू अहिले त अलिअलि बिगार परेका छन् दुइटै पार्टी, नभए के भन्दाखेरि 36%को हाराहारी काङ्ग्रेस हुन्थ्यो। अब यता गएको दुईवटा निर्वाचनदेखि चाहिँ अलिकति एमालेको समानुपातिक मत हेर्ने नामभन्दा अलिकति बढी छ, त्योभन्दा अगाडिसम्म काङ्ग्रेसको बढी हुन्थ्यो। काङ्ग्रेस र एमाले जस्ता पार्टीले अरू केही नहेरेको चुनाव चाहिँ एक्लै लड्छु भन्ने ठाउँमा बोल्नलाई होइन, गर्न त हामी के गर्छौँ थाहा छ नि त। 74मा ओलीले के गर्नुभयो, 79मा शेरबहादुर के गर्नुभयो, अर्का देखाउनै पर्दैन नि। अहिले पनि मौका पऱ्यो भने त्यही गर्ने भन्ने यही हो, यही संविधान यही स्वरूप 275 राख्ने भने लास्टमा के भन्दाखेरि गएर ल के गर्ने ओ यार भएन यस्तो थियो अब भनेर एउटाले भन्नुहुन्छ, एउटा स्वभावले चाहिँ ल यार मैले गर्नै पऱ्यो, बाध्यता भयो बाध्यता भयो भन्नुहुन्छ, अर्कोले भन्नुहुन्छ होइन यसलाई त तलाउने नगरी भएकै थिएन नि त भनेर भन्नुहुन्छ, गर्ने चाहिँ त्यही हो। त्यसबाट इन्सेन्टिभ कसरी खोज्ने भन्ने कुरा गर्ने भने मलाई लाग्छ के अरे 60मा समानुपातिक यो चरित्र जसको प्रतिनिधित्व प्रत्यक्ष निर्वाचित सांसदका रूपमा हुन अप्ठ्यारो छ। दलित भन्नुहोस् न, आजको दिनमा प्रश्न गर्ने महिलाको सङ्ख्या पनि पुऱ्याउनु पऱ्यो हामीले, दलितको पनि सङ्ख्या पुऱ्याउनु पऱ्यो। अनि what happens is के भन्दाखेरि दलितको दोस्रो पुरुष आउन सक्दैन, तर खसारे महिला चाहिँ बग्रेलती लिएर आउनुपर्ने हुन्छ। माने काहीँ न काहीँ प्रणालीमा तलमाथि पऱ्यो। यो भन्ने मलाई हिम्मत किन छ भने यो प्रणालीको मुख्य डिजाइन गर्ने कुरा त मैले त यहाँ बसेर क्लेम गरेर भन्न सक्छु नि त। के अरे अन्तरिम संसददेखि यो पार्ट लेख्ने काम गरे हो। त्यसै यसले स्वाभाविक रूपले देखाएको शासनमा कसैको जिम्मेवारी नहुने खालको बाटोमा ल्याएको छ, शासनमा जिम्मेवारी हुने खालको बाटोमा जानुपर्ने छ। त्यसैले संविधान बारेमा छलफल गर्नु आवश्यक छ। तर संविधानवाला छलफल चाहिँ दुईटा मुखियाहरूले बसेर सनद जारी गरे यसरी हुँदैन। यो संविधान संविधान सभाले बनाएको, संविधान सभाले बनाएको हुनाले पोलिटिकल रेमभन्दा बाहिर लिएर जाउँ यो कुराकानीलाई, विशेषज्ञहरूको टोलीमा लिएर जाउँ हामीले, अर्को के भन्दाखेरि अरू जानकारहरूको टोलीमा लिएर जाउँ, अनि त्यो टोलीबाट के अरे कुराकानी हुँदै राजनीति गर्ने मान्छेभन्दा बाहिरतिरबाट कुरा गर्दै गएपछि अनि एउटा कन्सल्टेटिभ प्रोसेस पनि होला। And comes a point when के भन्दाखेरि ठ्याक्कै लास्टमा त राजनीति गर्नेले बोक्ने हो नि त। त्यस पछाडि वर्ष दिन डेढ वर्षमा त्यस पछाडि चाहिँ राजनीतिक रेममा गयो भने अनि त्यो खालको संशोधन भयो भने अहिले नै अधिनायकवाद लाउन थाले, दुई दलीय अधिनायकवाद लाउन थाले भनेर चिन्ता पनि कसैले गर्नु पर्दैन। अब भएका सबलाई तल लाउँछु भनेर कसैले के अरे गुमान पनि गर्नु पर्दैन। र संविधानले स्वाभाविक रूपमा निम्त्याएका हाम्रा शासकीय कठिनाइहरूलाई सम्बोधन गर्ने बाटोमा जान सक्छौँ भन्ने लाग्छ। मैले यहीँ टुङ्ग्या, लामो भयो, धन्यवाद।